जोखिमपूर्ण एकदमै। बल्ल तल्ल पार भएर चप्पल बोकिसकेको थियो यार मेरो धन्य। यास मिजो यो जान्छ। जुले यहाँ बाइक गिराउनु भएको छ गाइस।
ए, मैले पो
यतिखेर बाइक
हेलमेट थाहा भइहाल्छ नि अझ, तर म त
बाइक यस्तो हालत हो। सम्पूर्णमा नमस्कार, good morning, welcome to my vlog guys। नयाँ दिन नयाँ सुरुवात। आज हाम्रो यात्रा हुकाम मैकोट हुँदै यो पूर्वी रुकुमको पर्यटकीय क्षेत्र त्यो हो, तर हाम्रो गन्तव्य भनेकै हुकाम मैकोट हो नि त। That's why look at the views guys, let's go। अब हामी निस्किन्छौँ यहाँबाट। यति बेला हामी कहाँ मिजो? साउन्डै सुनिन्न हजुर। काँक्रे बिहानै निन्द्रामा उठेर हिँडिदिएको। यति बेला हामी हाइवे छाडेर काँक्रेबाट माथि अफरोडको बाटो छिरिसकेका छौँ। यो बर्खायामको बाटो हेर्न सक्नुहुन्छ गाइज कस्तो छ यात्रा। अब जस्तो कठिन भए पनि एउटा रमणीय सुन्दर दृश्य हेर्नको लागि यतिको यात्रा गर्नुपर्ने हुन्छ र त्यही यात्रा गर्दै हामी सुन्दर दृश्य हेर्नको लागि अगाडि बढिरहेका छौँ। यति बेला यो गान्डु बाइकले धोका दिएको अवस्था उकालोमा। उफ, यति बेला हामीले अब ग्यारेजवाला भाइलाई बोलाएको छौँ, हेरौँ के हुन्छ। It's time for mango time। हाम्रो यात्रा कन्टिन्यू भएको छ। अघि बाइक बिग्रेको थियो अनि हामीले ग्यारेजवाला भाइलाई बोलाएर अनि त्यसको बाइकमा, प्रकाश भाइको बाइकमा हामी एक्सचेन्ज गरेर हाम्रो यात्रा सुरु भएको छ एक घन्टाको अवरोधपछि, होइन त मेजो? ओ बाटो डेन्जर, बाटो अवरोध बिजोग छ गाइज। अगाडि अवरोध भएको रहेछ गाइज। हामी अझै केही समय ढिला सुस्ती होला जस्तो छ। अगाडि बर्खाको बाटो यस्तो हुन्छ। ओ ओ ओ, गाह्रो छ गाह्रो। बाइकहरू अगाडि थन्किरहेको रहेछ। लाखातम कटेमा हुनेको यार। बाटो रुख खसेर पहिरो आएर अवरोध। जोक बाटो यारमा।
मेरो त झन् पुरै आत्मा तालु जस्तो छ टायर।
के भन्यो अरे?
आत्मा गान्धी कि महात्मा?
त्यहाँ त त्यो गाउँभन्दा माथि चढ्दैन
महात्मा गान्धी आत्मा गान्धी के हो, त्यो बुझ्यो भयो त।
फाइनल्ली जाम खुल्यो पहिरो। फाइनल्ली हामी तकसेरा पुग्यो। यो तकसेरामा फाइनल्ली हामी यहाँ पुगेको छ Taksera guys. Look at this view. वो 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 भ्यूको चक्करमा अलि जान्थ्यो नि फेरि हामी।
त्यही त।
विश्वको सबैभन्दा अद्भुत देश हो हाम्रो देश, सौन्दर्यले भरिपूर्ण। Look at this view guys. Whoa.
धेरै मान्छे भए चाहिँ हल्लिने हो क्या पुल, नत्र हल्लिन्न। पुल त हल्लिन्छ डेन्जर। यात्रा कठिन छ। यात्रा एकदमै कठिन भइरहेछ स्वर्गको यात्रा।
वेट, अब तान। यसको क्लच प्लेट गइदिएला फेरि।
Yes, Mizu, you can do it. Come on, yes.
Come. Put it like that.
दुई चार शब्द जाओस् मेरो भ्लगमा मिजुको।
No. I'm not in mood.
यति बेला साथीहरू, अब हाम्रो यो यात्राको बिचमा यो खोला बाधक बनेर आएको छ। यहाँ कुनै पनि पुलहरू रहेन रहेछ। बाइक पारी छ, मिजुले बाटो मिलाउँदै हुनुहुन्छ, ढुङ्गासुङ्गा हालेर बाइक ल्याउन सहज गराउने। यो बाटो यस्तो छ, तपाईँहरूलाई म दृश्यहरू देखाउँछु कस्तो छ यो बाटो र हेर्नु पानी कति यहाँ पुग्छ पानी। लास्टै फास्ट पानी छ, लास्टै फास्ट, लास्टै फास्ट। ओ बग्यो यार धन्य। अब यो बाइक कहाँबाट ल्याउने होला यार? हामीले चाहिँ यो साइडबाट ल्याउन प्रयासहरू गरिरहेका छौँ। यता बिचमा अलिक फास्ट रहेछ पानी। अब हेरौँ साथीहरू, कता ल्याउन सकिन्छ, तपाईँलाई म केही क्षणमा देखाउनेछु। अस्ति पानी ठुलो आएर अझै यो खोला बिगाड्यो क्या यार। बरु यहीँबाट, यहाँबाट त सकिन्न, यहाँबाट त सकिन्न। हेर्नु यत्रो यत्रो उकालो छ, बनाउनु पर्छ। Rider is here, my Mejo. Rider, are you ready?
No.
No? Why?
Not now.
डराएको हो राइडर?
ढुङ्गा, ढुङ्गा पकाएको हेर्नु, ढुङ्गा।
ओ my God, कस्तो फ्लो फास्ट छ यार।
ए, हेर्नु है।
यो पानीको वेग नै लास्टै फास्ट छ। ल ल ल, राइडर डराएको अवस्था, तैपनि हाम्रो राइडर वर्ल्डको मोस्ट डेन्जरस राइडर हो। ल मिजु, are ready? Yes, best of luck. Nepal सरकार तथा सम्बन्धित स्थानीय तह, प्रदेश सरकार सबैको ध्यान केन्द्रित हुनुपर्छ। बाटो यस्तो बिजोग छ, यो हेर्न सक्नुहुन्छ। यस्तो पर्यटकीय क्षेत्रमा बाटो यस्तो बिजोग भएपछि पर्यटकहरू कसरी आउँछन्? Let's go, let's go, come on. Yes, yes. Wow, nice, nice, nice. Well done, Mitsu, well done. Oh my God, ए ठुलो माटो के हो, धकाल्नुपर्छ क्या मैले? छैन उता, यो बाइक उचाएर यता हाल्नुपर्छ कि अलि, यताबाट हाल्छु, पछाडि तानम। बाइक उचाल्दै, यस।
अझै हल्का।
ल, बाइक उचाल्दै यस्तो कठिन यात्रा तय गर्दैछौँ। के गरेर हो यो सरकारले? न बाटो बनाएको छ, न घाटो बनाएको छ, तैपनि अझ यिनीहरू देशमा विकास छ भन्छन्। बाटो हेर्नुहोस् कस्तो गाह्रो छ। ओ राइडरले पुरै के हो? ल चढा चढा। यस, वो वो, यस यस, या ओल्डर ओल्डर बिजु रोक्छ रोक्छ, उचाउनु पर्छ, उचाउनु पर्छ। यो गयो गयो, त्यहाँनिर गयो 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 गयो, हल्का हल्का। यस, छिरो छिरो, हो कमन। यस्तो जोखिमपूर्ण बाटो छ, जोखिमपूर्ण एकदमै। बल्ल तल्ल पार भएर चप्पल बोकिसकेको थियो यार मेरो धन्य। यस मिजु, यो जान्छ जान्छ जान्छ, कमन कमन। यस, गयो गयो। बाइकको कस्तो धुवा आयो, स्मेलै टाउको गयो। यहाँसम्म त बाइक गयो, अब माथि कसरी लग्ने भन्ने गाह्रो छ। ओइट ओइट, पानी आयो ममा। ल बब्बाल बब्बाल बब्बाल, सही हो सही हो सही हो, दामी दामी। वरिपरि चाहियो मिजुलाई राम्री राम्री नानी। यो मिजु न, त्यो नछिरेको यो खाल्टो छ त्यहाँ। रोक्छ, म पहिला जान्छु है।
त्यहाँबाट निकाल्नु।
हो ल ल गइसक्यो, म यता बस्छु है। ल रेडी रेडी, थाकिसक्यो। कमन, म यहाँ रेडी छु। ल गयो गयो गयो। ओ तान्यो तान्यो, धक्का धक्का, गयो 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 गयो। ला झन्नै लडेको गाइस, मलाई धुवाउँदो। यस पार, ओ फाइनल्ली लामो सङ्घर्षपछि हामीले यो खोलामाथि विजय प्राप्त गरेका छौँ। खोला पार गर्ने सवालमा। ओ my God, यत्रो कस्तो मेरो अस्तिको भन्दा गाह्रो भएको छ। Finally is the real warrior my Meju. Say some word.
मजा
मजा आयो गाइज। एडभेन्चर लाइफ भनेको यही नै हो, जति सङ्घर्ष गर्यो त्यति आनन्द, नयाँ अनुभूति, नयाँ सिक, नयाँ पाठ। यो नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ? पर्यटकीय क्षेत्र भनेको छ, यस्तो छ, बिजोग छ बाटो।
नेपाल सरकार के राखौ,
केरा गणतन्त्र। हेट, बिजोग बाटो।
Hey guys, look at the view.
यतिखेर हाम्रो मिजुले यहाँ बाइक गिराउनु भएको छ गाइस।
ए मैले पो
यतिखेर बाइक
हेलमेट थाहा भइहाल्छ नि, अझ तर म त
बाइक यस्तो हालत। ओ my God, मिजु के चलाइछ हजुरले? धन्न मेरो टाउको फुटाइछ आज। गाइस बाटो अप्ठ्यारो छ।
नभए टाउका आइया हुन्छ। हल्का हल्का हेल्प मी मिचु, मिचु हल्का help me.
पारी। Wow, nice view. Oh my God, म ओर्लिम?
कहाँबाट हाल्ने? यहीँबाट हालौँ।
ओर्लिनुपर्छ म। अँ हाल्छु। ओह, बाटो यस्तो जोखिमपूर्ण छ साथीहरू, एकदमै गाह्रो।
तर यो त ल्याउनु पर्ने। म भिडियो बनाइदिन्छु नि।
बाबा ल।
हामी चाहिँ चढ्ती कला होइन, सीताकी छोरी गीतालाई हात लगाएर देख।
त्यो बाटो बिजोग छ। थेट। हुकाम फाइनल्ली पुगेको छ guys. Are you ready? 1 2 3 go. This is Hukam. पारी मैकोट, पारी हुकाम, ऐतिहासिक बस्ती हो गाइज यो। फाइनल्ली गाइज हामी लामो यात्रा, लगभग 6 घन्टाको यात्रापछि बाट यहाँ हुकाम पुगेका छौँ हामी। यो दृश्य हेर्न सक्नुहुन्छ, यो पछाडिको बस्ती देखिएको यो हुकाम बस्ती रहेको छ। बाटो चाहिँ एकदमै जोखिमपूर्ण छ गाइज। ओ my God, लास्टै बिजोग बाटो, ओर्लिनुपर्छ नि। ल यति बेला म ओर्लिएँ, तपाईँलाई यो म भ्युज देखाउँछु, त्यसपछि तपाईँलाई अब हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ गाइज। यो रहेको छ, तपाईँहरूले सम्पूर्ण बाटोको दृश्यहरू हेरिसक्नु भएको छ।
ओ my God, by भन्दै थिएँ, बाटोको हालत छिर्छ त।
अब उचाल्ने न, अँ नछिरन त्यो।
यत्रो खाल्टो छ, my God.
तानिसो पछाडि।
बिजोग बाटो। ल, यो बिजोग बाटोको यात्रा गर्दा गर्दै हामी हुकाम पुगेका छौँ। ओ my God,
तान्छेन।
तानिँदैन त यार।
उहाँ यहाँसम्म त तान्ने यहाँ हो त्यो, अँ, ल।
ल ल बाई, हिलोमा फसेको अवस्था।
रुक्छ।
Oh my God.
1, 2, 3, go.
1, 2, 3, go. Come on. Yes. Yes. ल ओए, चढ्छ त, अब चढ्छ।
चढ्छ होला।
ल फाइनल्ली यस्तो सङ्घर्षको यात्रा गर्दै लड्दै पढ्दै हामी यहाँ पुगेका छौँ हुकाम। Guys, finally. Oh my God. ल बाई बाई गाइस, नेक्स्ट ब्लगमा भेट्नेछौँ। See you soon. एकदमै एक्साइटेड भिडियो लिएर तपाईँहरूमाझ म फेरि पनि आउनेछु। बाई बाई, टेक केयर सबैलाई। लाइक सेयर सब्सक्राइब गर्नु नभुलिदिनु होला। मिजु, के भन्नु छ यो यात्रामा?
मजा आयो।
बाई।